नमस्ते everyone, welcome back to my channel Loksewa Plan and Proceed. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। र आज चाहिँ म इन्स्टिट्युट गएको थिइनँ, सो बल्ल बल्ल म उठेँ 7 बजे अनि आफै पढ्छु भनेर बसेँ। मेरो आँखा पनि खुले छैन र त्यसपछि म बल्ल बल्ल आफ्नो सबै सेटअप गरेर अनि first lot of the day पढ्न थालेँ र मैले सुरु गरेँ रिटर्न पेपरले, थर्ड पेपरले। र मैले त्यहाँ ल्यापटपमा एक्ट खोलेर राखेको छु र यहाँ सरले दिएको पिडिएफ पनि पढिरहेको छु। सो मसँग बहिनी पनि उठ्यो पढ्नलाई, बहिनी पनि पढिरहेछ सँगसँगै। सँगै पढेपछि पनि अलि एकअर्कालाई हेरेर पढ्न मन लाग्छ। ऊ चाहिँ आफ्नो रेकर्डेड भिडियो हेर्दै पढिरहेको थियो अनि म आफ्नो नोटबाट पढिरहेको थिएँ। अहिले जाडो बढेसँगै को कोलाई अल्छी भएको छ एकदम, म पनि एकदम अल्छी भएको छु। पढ्न इरेगुलरिटी भइरहेछ पढाइमा मेरो। सो बल्ल बल्ल म कन्सिस्टेन्ट भइरहेको छु पढ्नलाई। र त्यही हो, दिनको 8 घन्टा 12 घन्टा आजकल चाहिँ पढ्न सकिरहेको छैन, तर क्लास जाने र सकेसम्म चाहिँ पढिरहेको छु। डेली चाहिँ मैले पढ्छु नै, 1 घन्टा भयो नि 2 घन्टा भयो नि, जति हुन्छ जति सक्छु त्यति चाहिँ पढिरहेको छु। सो म I am trying to be consistent with my studies. 12 घन्टा जहिले पढ्छु भनेर छैन, कहिले मजाले 8 घन्टा पनि हुन्छ, कहिले कम पनि हुन्छ। र त्यसपछि बहिनीले लिएर आयो वार्म वाटर, अनि त्यसपछि मिल्क टी पकाएर ल्यायो अभियसली बहिनीले। सो दुईजना भएपछि यही सजिलो हुन्छ। बहिनीले मजाले मलाई चिया पकाएर दियो because I am tea lover. अनि मैले टी खाएँ, एकदम टेस्टी भएको थियो। त्यसपछि मैले यो 16 प्लान अलिकति पढेँ अनि हामीले खाना पकाएँ मिलेर। त्यसपछि खाना खाएर अनि घाममा बसेँ, पास पास खाँदै जीके पढ्न बसेँ। अनि त्यसपछि हामीले एकछिनलाई टाइम ल्याप्स बनाउँदै अनि पढ्यौँ। बहिनीले आफ्नो पढिरहेको थियो, मैले आफ्नो पढेँ जीकेको। र मस्त घाममा बसेर वार्म हुँदै अनि आनन्दले पढ्यौँ। घाम चाहिँ लागेको थियो यहाँ काठमाडौँमा, अरू ठाउँ चाहिँ मौसममा चेन्जेस छ, वेदर खराब छ, तर काठमाडौँको वेदर चाहिँ ठिक छ। तपाईँहरूलाई पनि यस्तै हुन्छ होला है, पढ्न मन नलाग्ने होइन, तर यस्तो चाहिँ सबैलाई हुन्छ कि जसले नाम निकाले नि अहिले उहाँहरूलाई पनि हुन्छ कि। सो आत्तिन पर्दैन, त्यही हो, डेली चाहिँ पढ्नुपर्छ कि। अब आज दिनभरि नपढ्ने भोलि दिनभरि पढ्दिनँ त्यस्तो पनि गर्न हुँदैन, कमसेकम 1 घन्टा त जसरी पनि पढ्ने के। त्यसो के हुन्छ, हाम्रो बानी पनि लाग्छ पढ्न होइन। अनि त्यसपछि हाम्रो ह्याबिटहरूमा इम्प्रुभमेन्ट हुन्छ, हामी डिसिप्लिन हुन्छौँ, त्यही डिसिप्लिनले हाम्रो फ्युचर बनाउँछ होइन, हामीलाई सक्सेसफुल बनाउँछ। सो मैले पनि त्यही गर्न खोजिरहेको छु। अनि त्यसपछि म अब बेलुकाको क्लासको लागि रेडी भएँ र गएँ। र यहाँ मेरो बहिनीले नयाँ ह्याक सिकेछ, टोपी लाएर अनि हेयर खुल्ला कसरी गर्ने भनेर सिकाउँदै बसिरहेको थियो। म क्लासबाट आएपछि अनि जोक गरिरहेको थियो मलाई देखाएर।
Stylish hair. If you want to know my idea how I bought this, then please comment on our channel. Comment down and I will make a video or a mini vlog. I can't say that vlog, okay? A mini video which will help you how I bought this cap. Thank you, bye.
ल सुन्नुभयो मेरो बहिनीको गफ। अनि त्यसपछि मैले यो हामीले खानासाना खाएर अनि आइक्यू गरेको थिएँ 10:45सम्म। अनि त्यसपछि लगभग 11तिर हामी सुत्न बस्यौँ। Thank you for watching, please like subscribe. सुत्न बस्यौँ होइन, सुत्न गयौँ।